ठ्याक्कै यो अहिले चाहिँ यो 42 भनेको जना हो कि घर हो?
यो घर नै हो, पहिलाको घर हो।
रहेको चाहिँ
जना के घर हो?
अहिले घर बनाउनु नदिएर त्यो पहिला खोलाले बगायो, फेरि है, खोलाले बगायो, फेरि बनाउँदाखेरि तपाईँको डोजर लगाएर उठाइदियो क्या, दिएन क्या त्यो, तिमीहरूको यो हुँदैन भनेर। अब हामीले 65 सालमा हामीले राखेकै थियौँ, पुनर्वास गराएको थियौँ, त्यो सहमतिबाट गरेको थियौँ। वन उपभोक्ता समिति र वन इलाका वन कार्यालयबाट एउटा कागजै छ हामीसँग, सहमति हेरेर वन आन्दोलनै गरेर बसेन त भनेर सहमति भएको छ। पछिल्लो चरणमा बाढीले फेरि बगाइदियो, अब झुपडी नै हुन्छ गरिबको। त्यतिखेर चाहिँ त्यो उठाइदिएकोलाई फेरि बनाउँछु भनेर भन्दाखेरि बनाउँदै जाँदाखेरि चाहिँ डोजर हालिदियो क्या, त्यो डोजर हालिदियो, त्यो उठाउनै के अरे बनाउनै दिएन। त्यसो भएपछि त्यो विचलित भयो, गरिबको खर्च त सीमित हुन्छ, एउटै बाँसको दाम तपाईँको 400-300 परिहाल्छ। अब पटक पटक किन्नु नसक्ने अवस्था छ। त्यसो भएको पहिला त्यो चुप्लुङ भन्ने होइन, पहिल्यै हानेको चुप्लुङजीले नै हानेको, त्यो पार्टीले त हामी भन्नु न, त्यो पार्टीले अराएको पनि होइन होला सायद।
डोजर हानेको चाहिँ पहिले चोप्लुङजीहरूले
त्यो चुप्लुङजीले के का कति कारणले हान्यो, त्यो आफ्नो ठाउँमा छ, व्यक्तिले हान्यो होला। मेरो चाहिँ भनाइ के हो भनेदेखि त्यो विस्थापितलाई हामीले स्थापित विभिन्न सङ्घ संस्था लागेर स्थापित भएको, पुनर्वास भएको चिज अहिले चाहिँ किन नदिने त भन्ने कुरोमा चाहिँ अहिले कम्पाउन्ड फेरि लगेर घेरिदिएको छ क्या, त्यो जाली हालिदिएको छ, 11 घर छ, बाँकी रहेकोले यहाँ बनाएको छैन।
त्यहाँनिर त बस्ती छैन नि, त्यही त, जुन
कति सालमा त्यो डोजर हालेको?
हो हो, यो घेरा हालेको हजुर, ए डोजर हालेको चाहिँ यो तपाईँको 65 66 सालतिर होला, त्यो उठाइदियो क्या पटक।
डोजर अहिले त्यहाँ त बस्ती छैन।
बस्ती छ, थियो तर के
योभन्दा अघिल्लो वर्ष पनि हामी गएको थियौँ, त्यहाँ त 2-3 घरभन्दा दिएन।
हजुर होइन, पहिला खोलाले बगायो, पहिले दिएन क्या, त्यो डोजर हाल्नु थालेपछि त्यहाँबाट त दिँदै दिएन, तपाईँहरूले हामी पाउनुहुन्न भनेर नदिएपछि त्यहाँको मानिसहरू चाहिँ विचलित भएर भाडामा बसेको छ क्या। जग्गा त उनीहरूकै हो, हाम्रो रेकर्डमा छ। सङ्गठनले 105 घर जम्मै हामीले त विस्थापित गरेर, ल विस्थापित वन उपभोक्ता समितिले गरेको अथवा वनले गरेको है, त्यसमा हामीले स्थापित गर्दाखेरि चाहिँ हामीसँग डाटा छ, त्यो 65 सालमा पुनर्वास गराएको है। अथवा आगो जानी लगाएर च्यादरहरू जम्मै जलेको, टाटीहरू जलेको, अनि त्यो त्यतिखेर चाहिँ मान्छे जम्मा थियो। अनि त्यहाँबाट चाहिँ पछिल्लो चरणमा बाढी आयो, यसै 65 सालतिर बाढी आइदियो। अनि अब सबै दुईतिर खोला छ होइन,
त्यो दाइ, त्यो हामीले सुनेको चाहिँ के भने त्यो जग्गा अब 65 सालको त अब त्यति मलाई पनि स्मरण भएन, तर पछिल्लो समय चाहिँ त्यहाँ धेरै जग्गा किनबेच भयो र त्यहाँ सुन्नु न, त्यहाँ जग्गा चाहिँ किनबेच भइसके पछाडि चाहिँ अब जसले बेच्यो ती मान्छेहरूलाई अप्ठ्यारो भएर अलिक विरोध गरिरहेछ भन्ने सुनिएको छ।
हजुर होइन, त्यो त होला, हुनसक्छ त्यो। किनभने भन्दाखेरि त्यो बेच्ने मान्छेहरू त्यहीँ पनि छन्। अब कुरो अरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड अध्यक्षज्यूले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ त्यहीँ जग्गा, तर आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद लिम्बूले पनि बेचेको
हो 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 हो। अब हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ चाहिँ फेरि त्यहाँ अरूले चाहिँ नबसे भनेर भन्ने पक्षमा छन् क्या। जुन गरिबी छन् नि, जसको बास छैन, त्यसले मेरो घरेरी भनेर पहिला बनाउनु खोजेको, त्यो उठाइदिएको, पटक पटक बनाउनु नदिएको, फेरि अब त्यस्तो व्यक्तिहरूको चाहिँ यहाँ अन्याय परेको छ क्या। जसले बेचे माल कमाए हिँडिहाले, नेता पनि भए होइन, नेता पनि भए, कार्यकर्ता पनि भए, अनि पैसा कमाइसके पछाडि अनि बेच्दै हिँड्छ बेच्दै हिँड्छ भन्ने उनीहरू नै हो फेरि। हेर्नुहोस् है, यहाँ कुरा चाहिँ यहाँ छ क्या।
दाइ, अघि यहाँ विज्ञप्ति पढ्दै गर्दाखेरि चाहिँ ललाइ फकाइ भन्ने टाइपले भन्नुभयो नि त।
हो हो,
जस्तो कसरी अनि तपाईँहरू किन त्यतिखेर जागरुक हुनुहुन्न थियो कि
होइन, हाम्रो सङ्गठनमा त्यतिखेर जानकारी भएन एउटा कुरो, त्यो क्लियरै उहाँ बस्तीवासीहरूले भन्दैछु म, त्यो सत्य कुरो नै हो।
त्यहाँको? हजुर।
उहाँहरूलाई के भनेछ भने 60 फुट खोलादेखि यता 60 फुटसम्म चाहिँ हामी खोला घेर्छौँ, मतलब खोलाले थुन्छौँ, संरक्षण गर्नुपर्छ भनेर होइन।
यहीँ छ यो 65को कागज।
रह्यो कुरो के भनेदेखि 60 फुटदेखि उता बस न त भनेर चाहिँ भनेर कहाँ चाहिँ गराएछ। पछि गएर 65 फुटदेखि घेरा चाहिँ लगाइदिएछ तारजाली, 35-25 लाखको बजेट अरे त्यो तार, त्यो
भनेपछि अहिले 5 फुटको चाहिँ समस्या हो।
होइन, पुरै हो, त्यो घरेरी नै हो।
होइन, अहिले भन्दै हुन्थ्यो नि 65 फुटदेखि उता बस भनेर भन्यो,
होइन, 60 फुटदेखि उतातिर बस्नु भनेको 65देखि होला, उहाँहरू नै हो काज गर्ने पनि।
65।
अहिले कति पुऱ्यायो त त्यो तार
अहिले त के को त्यो कम्पनी घेरिदियो, अहिले त हुँदैन भनेर भन्नुहुन्छ कि।
तपाईँहरूको त खोलाकै छेउमा छ नि होइन जग्गा?
हजुर,
तपाईँहरूको 45 घर हुन्छ नि, त्यो त खोलाकै छेउमा छ नि होइन जग्गा?
खोलामै त बसेको, पहिल्यै खोलामै बसेको
पहिले त खोला थियो नि त।
तर मोहन प्रसाद अध्यक्षले त 65 फुट यता बेच्नु भएको छ नि होइन?
हो। बेच्नु त्यो भित्रै बेचेका छन्। अब कता कता आफ्नै नाताहरूमा बेचेका होला, अब त्यो अन्यमा परेको छन् हो, त्यहाँभित्र पनि उनीहरूको पैसा पर्ने त के अरे अन्याय पऱ्यो नि त, त्यो त्यहाँ छन् क्या कुरो।
जहाँ अहिले घेराबारा भयो।
अनि त्यसो भएको
चन्द्र भुजेल भनेको चाहिँ एमालेकै नेता,
एमालेकै नेता भनेर भन्छन्। अब त्यो त अब साथीहरू नै हो, चिनिन्छ। अब त्यो भन्नु त नमिल्ने, काज गराउने उहाँहरू नै रहेछ। त्यतिखेर उहाँहरूले हामीले बोलाउनु भएन, हामीले स्थापित गरिदिएको हाम्रो समिति थियो त्यहाँ। उहाँहरूको कमी कमजोरी हो त्यो बस्तीवासीहरू। मैले अस्ति पनि भनेको छु उहाँहरूलाई,
मलाई एउटा जिज्ञासा के लाग्यो भने नि, जस्तो 65 66तिर त यहाँ यो बसोबास बस्ती त एकदमै ठुलो सङ्गठन थियो होइन, यहाँ 70वटा बस्तीभन्दा बढीमा इकाइहरू थिए।
हो, हाम्रो 73 73
73 त्यतिखेर तपाईँहरूले त आन्दोलन गर्नुपर्ने हो, त्यतिखेर किन चुप लाग्नुभयो? नत्र भने यो
होइन, आन्दोलन गरेर त्यो प्राप्त भयो त। आगोजानी लगाएर पुरै हटाइसकेको थियो। नभए माथि रोड जुन छ नि पानबार जान्छ
दोस्रो पटक फेरि जुन पुनर्वास गराउँदाखेरि जुन तपाईँले भन्नुभयो नि आरोप लगाउनुभयो नि,
होइन, उहाँहरूले जानकारी गराउनु भएन नि, बस्तीवासीले जानकारी गराउनु त पऱ्यो होला नि त। हामीलाई थाहा भएन नि त, सङ्गठनले थाहा नभएपछि, सङ्गठनमा रिपोर्ट नआएपछि त
होइन। दोस्रो पटक जब डोजर लिएर फेरि हटायो
त्यो चाहिँ हामीले सुनाइ नै गऱ्यौँ न उहाँ।
त्यो जानकारी गराएन नि त, कुरो यहाँ हो नि त, त्यो कमी कमजोरी उहाँहरूको नलेजले पुगेन।
खोलाले बगाएपछि फेरि तपाईँहरू बसोबास गर्नु भएन।
घर बनाउनु खोज्दा
त्यसै हामी एक किसिमको त्यसै सुकुम्बासी चाहिँ भएको होइनौँ क्या। मैले पटक पटक उहाँहरूले भनेको छु, किन जानकारी हामीले भएन त? जानकारी भएको भए त्यतिखेर हामी त्यो डोजर सोजरको के के व्यवस्था गर्नुपर्ने हामी गरिहाल्थ्यौँ होइन।
र एउटा कुरो नि, अब त्यो 65को कुरा हो, 66 65 अनि यता 76 अब 82 आइसक्यो होइन।
हजुर हजुर, हो 82 मात्रै पुरै एक सेकेन्ड।
यो बिचमा त त्यहाँ त्यही त होइन, यो बिचमा त त्यहाँ त खाली नै थियो। तपाईँहरूले त्यतिखेर चाहिँ किन घर बनाउन खोज्नु भएन? अहिले नगरले त्यो बारबेर गरेपछि मात्रै तपाईँहरू किन यो इस्युलाई झिक्नु भयो?
होइन, त्यो चाहिँ हामीले पहिले नै उहाँ त्यो पहिले नै घर थियो, पहिले सानो झुपडीहरू थियो।
त्यतिखेर
त्यो खोलाले लगेपछि अब अहिले बनाउन नसक्ने अवस्थामा थिए र 2-4 वर्ष 1-2 वर्ष लगाएर फेरि सुरु गरेको थियो। उहाँहरूकै जमिनहरू हो है, उहाँहरू पुरानो मान्छे, इकाइको अध्यक्ष पनि हुनुहुन्छ दिदी। तर
किनभने मैले किन सोधेको भने जब त्यहाँनिर बहुसांस्कृतिक पार्क बनाउने भन्ने कुरा उठेपछि टहराहरू फेरि बनाउन सुरु गरे अस्ति भर्खरै, फेरि पछि नगरपालिका गएर हटाएको थियो।
हजुर त्यो पार्क
तर त्योभन्दा अगाडि नै तपाईँहरूले चाहिँ पार्कको कुरो नआउँदै पनि त यो कुरो त तपाईँले त्यहाँ घर बनाउनु पर्थ्यो होला, तपाईँहरूको जग्गा भए भन्नु खोजेँ क्या मैले।
हो यो यो कुरो चाहिँ हाम्रो बस्तीवासीहरूको कमी कमजोरीहरू छन्।
किनभने 65 सालदेखि त 82 त निकै समय ग्याप भयो।
हामीलाई हाम्रो सङ्गठनमा
होइन, त्यो त यस्तो भयो नि त, अब खोलाले चाहिँ पुरा क्षति पुर्याउने थियो होइन। अब खोलाको भाग चाहिँ सबै अब त्यता यो गाउँपट्टि फर्किने थियो। त्यही भएर चाहिँ अब पुल बस्यो, पुल बसेपछि जाली बस्यो, जाली बसेपछि चाहिँ दह्रो भयो, दह्रो भएपछि चाहिँ अब बिस्तारै बनाउला न त।
उनीहरूले चाहिँ के दाबी गरे भने मतलब त्यो एट्याक गरे त्यहाँ मान्छेको घर छैन भनेर
अब उनीहरूले चाहिँ के अरे अब त्यो जाली बसिसकेपछि दह्रो भइसकेपछि चाहिँ अब बनाउनु सुरु गर्दाखेरि अब हामीले बनाएको पनि थियौँ, बाह्र बेरा पनि गरेको थियौँ, तर नगरले उठाएर ल्याइदियो,
नगरले पटक पटक उठाएको छ,
होइन। अनि ल्याइदिएपछि अब हामीहरूलाई अहिलेसम्म अब नगर उताबाट के पोल परेछ भन्दाखेरि उनीहरूको बाटोमा चार तले घर छ, दोकान छ होइन, उनीहरूले त्यो बिक्रीको लागि मात्रै राखेको हो यो जग्गा भनेर चाहिँ यसरी चाहिँ अब उनीहरूले चाहिँ पोल यता नगरमा पुर्याइदिएछ।
उनीहरूको भनाइ थियो, उनीहरूले बेच्ने हो पहिला
अनि हामीले यो 65को कागज लगेर चाहिँ नगर मेयरलाई देखाउनु खोज्दाखेरि हाम्रो कुरै सुनिदिएन, विपक्षी लिएर नआउनु, तपाईँहरू कागज नदेखाउनु भनिदिइहाल्यो। अनि त्यसो भनेपछि हामी उठेर हिँड्यौँ, त्यही हो क्या।
तर त्यता
त्यहाँबाट उठ्नु, यहाँहरू उठ्नुभन्दा अगाडि पछाडि चाहिँ कहाँ रहनुभयो त तपाईँहरू?
हजुर, हामी त्यहीँ थियौँ, त्यहीँ छौँ,
कहाँ त्यहीँ
त्यही छ।
हामी त्यहीँ छौँ।
अहिले पनि त्यहीँ हुनुहुन्छ
हजुर,
अब उहाँको
तपाईँहरू?
अहिले पनि त्यहीँ छौँ।
आमा बुढी मान्छे त्यहीँ मरेको छ, अहिले त्यहीँ खसेर सबै
मेरो सासू।
त्यही भन्नाले यता घर बनाउनु भयो होला मासतिर
घरै हटाइदियो। घरै थियो त सबै, त्यही
हजुर,
होइन
भित्र थियो।
अनि हजुर
होइन, अहिले जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा त हुनुहुन्न, त्यहाँबाट त तपाईँहरू विस्थापित हुनुभयो भन्ने कुरो छ नि त होइन, घरहरू बनाउनु
हजुर हजुर
अहिले कतिपय ठाउँमा चाहिँ
भएको होला।
होइन,
उहाँहरूले भाडामा बस्नुभएको छ, आफ्नै त्यही सुकुम्बासीमै भाडामा नि, फेरि सुकुम्बासीमाथि भाडामै हो।
अब हाम्रो यहाँनिर अब यो हाम्रो भिडियै छ, यहाँ हेर्नु है, खोलाले घर लगेर हाम्रो यहाँ भिडियै छ।
अब अहिले तपाईँहरूको माग चाहिँ के हो?
छैन
अब
हाम्रो माग भनेको त्यो पुनर्वास, फेरि पुनर्वास हुनुपर्छ, त्यहाँ पाउनुपर्छ घर बनाउनु भन्ने कुरो हाम्रो भनाइ चाहिँ।
होइन, जस्तो नि मेरो प्रश्न चाहिँ तपाईँहरू त्यहाँबाट विस्थापित हुनुभयो, विस्थापित भएपछि हजुरहरू चाहिँ कहाँ बस्नुभयो?
हजुर हजुर,
हामी
हो त्यो कुरो, त्यही कुरो त भाडामा कतिपय छन्, अझै पनि बजारमै छन् मानिसहरू होइन,
अब कति हामी भाडामा छौँ,
हजुर, अथवा
त्यो बनाउनु नदिएको
कति अब झुप्रो घरमै बसेका छौँ।
अर्कै ठाउँमा तपाईँहरूले घर बनाएर त बस्नु भएको छ?
घर बनाएर होइन, भाडामा पनि छन्, बनाएर पनि कतिपय चाहिँ बसेका छन् कुनै ठाउँमा किनेर।
हजुर,
अब सुकुम्बासीमा किन्ने भनेको कुरो त एउटा सहमतिमा हुन्छ नि त। जस्तो कि अब भाडा तिर्नु नसकेपछि सधैँभरि बजारमा त सकिँदैन, त्यो हिसाबले छोरा कुनैको बाहिर गएको होला, छोरी बाहिर गएको होला, अलिअलि पैसा लिएर राखेका छन्। अब हुनेको त धरान बजारमै पनि पैसा अर्को त 5वटा पनि घर छ नि त, त्यस्तै त हो नि, सुकुम्बासी बस्तीमा पनि चलेको त्यही हो।
अर्को एउटा हजुरलाई क्वेसन हो, त्यो बारे चाहिँ मुद्दा परिरहेको थियो, त्यो मुद्दा चाहिँ के भयो?
मुद्दामा चाहिँ तपाईँको अहिले चलिरहेको छ मुद्दा, हजुर, त्यो उसमै चलिरहेको छ, फैसला पुरा भइसकेको छैन।
सुरुमा चाहिँ स्टे आएको थियो होला होइन, त्यो खारेज भइसक्यो।
स्टे त्यो खारिज भयो।
अनि त्यस पछाडि तलबाट उहाँले सर्वोच्चमा पुगेछ भन्ने थियो,
भनेपछि त्यहीँ बस्नु
सर्वोच्चमा पुगेको छैन, उसमै छ तपाईँको, मुस्किल आएको
दाइ।
होइन, उहाँले चाहिँ पार्कको बारेमा मुद्दा हाल्नु भएको थियो,
छैन।
ए हजुर।
स्टे आयो, फेरि पछि निरन्तरता दिएन,
स्टे होइन, त्यो अब फैसला पनि हुन्छ होला, फैसला हुन्छ होला,
फैसला हुन बाँकी छ।
भइसक्यो भन्ने सुनिएछ कि के हो?
होइन, भइसकेको छैन, अब हुन्छ होला सायद।
त्यो स्टे चाहिँ निरन्तरता नदिएको।
अब हुन्छ हुँदैन, अब मुद्दा हो त्यो त भोलि गएर कहीँ पनि जान सकिन्छ। अब यो चाहिँ
अनि अब तपाईँहरूको यो आशय के हो त? अब त्यहाँको पार्क बन्न नदिने हो कि अब कस्तो खालको हजुरहरूको भनाइ?
होइन, पार्क त त्यो बहाना मात्रै हो हेर्नुहोस्। पार्क त माल ल्याउने हो, आफै पार्क बनाउने हो, के के बनाउने हो त्यो अर्काको जमिनमा हामीले थाहा छ है।
हजुर।
यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर र उपमेयर र प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ त्यसमा, होइन। पार्क त हाम्रो त यो त के धरानमा कमी छ र? अब जनजातिहरूको पार्क बनाउने भने हाम्रो त्यो माथि अधुरो भइरहेछ त, यहाँ विजयपुर मुनि के त अधुरो भइरहेछ, त्यो बनाउनु।
भनेपछि दाइ
तर जनताको हजुर
तपाईँको भनाइ चाहिँ त्यहाँ के जनप्रतिनिधिहरूले जग्गा किनबेच गर्न खोज्या हो भन्ने हो?
खोजेको होइन, क्लियर हो, बेचेको पनि छन्, किनेको पनि छन्।
बेचेर खाने, माल कमाउने, पैसा कमाउने भन्ने।
उनीहरू अनि जो चाहिँ आफ्नो निजी जसको मेरो चाहिँ यहाँ छाप्री बनाउनु पाऊँ भन्ने मानिस चाहिँ अन्यमा पऱ्यो क्या।
तर त्यहाँ छाप्री हुने नहुनेहरू पनि अन्य पनि जग्गा छ भन्छ नि त नि, अन्य पनि जग्गा छ, बस्ने घर छन् भन्छ नि त।
होइन, त्यसो त हाम्रो सुकुम्बासीहरूमा जति पनि घर होइन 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 होइन, यसो छ त्यो अब उहाँको भनाइ भनेको, हाम्रो उहाँको भनाइ भनेको नि उहाँले के भन्दै हुनुहुन्छ भने अन्य ठाउँमा पनि जग्गा छ नि त
होइन, जग्गा त उनीहरूको पनि थिएन त, बेचेर घर बनाए नि उनीहरूले पनि। जग्गा नभई त नबेची त घर त बनाएन।
जग्गा भएर तपाईँहरूले त्यहाँ जग्गा ओगटेको भन्ने भनाइ छ क्या।
भन्ने कुरो हो। तर यो हुन्छ हुन्छ हुन्छ। त्यो के हो भन्यो भन्दाखेरि मानिसको अब पहाडतिर त हामी किन सुकुम्बासी भयौँ? अब धरान झर्दाखेरि सहरमा अथवा जाँदा काठमाडौँ जाँदा
नेपालमा सुकुम्बासी छैन, अव्यवस्थित बस्ती मात्रै छ, सुकुम्बासी त कोही पनि छैन नेपालमा।
होइन, त्यो भनेको सुकुम्बासी किन भइयो भन्यो भन्दाखेरि नि त्यसले चाहिँ हामीले अर्थ किन लाउँछौँ भन्यो भन्दाखेरि अब
सुकुम्बासी भनेको त 3 पुस्ता जग्गा जमिनै नहुनु होइन र?
होइन, त्यो तिन पुस्ता त राज्यले, त्यो राज्यले छुटाउने कुरो हो, त्यो चाहिँ राज्यले छुटाउने कुरो हो।
त्यो कोही छ त नेपालमा? अव्यवस्थित बसोबास हो, अव्यवस्थित,
हाम्रो अवश्य हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाज हाम्रो चाहिँ के भनेदेखि बस्तीले संरक्षण गरौँ भन्ने मात्रै हो।
अव्यवस्थित हो तपाईँहरू।
जुन कि बनाइराखेको घरहरू कसैको छ भने उजाड गर्नु हुँदैन है भन्ने मात्रै हाम्रो सङ्गठनको विधानमा त्यही छ। त्यसो भएको हुनाले उहाँहरूको बस्ती चाहिँ उजाड भयो नि त, किन हामीले 65 हाम्रो दाबी त 105 घर थियो 65 सालमा, अहिले त यो 40-42 घर खास बनाउनु नपाउनेहरू चाहिँ त्यसमा 10-11
कति घरधुरी दाबी हो तपाईँहरूको अहिले त्यहाँ? 105। अहिले कति हो?
अलि माथिको त के पनि छ, बस्नु पाइराखेको छ तलको बारतिर।
घरले बनाइराखेको छ, पहिल्यैदेखि नै बसिरहेको छ, पाइरहेको छ होइन। अब तल त्यो जुन बनाउँदै गरे उठाउँदै ल्याउँदो रहेछ, तर उहाँहरूको हाम्रो सङ्गठनलाई जानकारी नगराउनु उहाँहरूको कमजोरी हो। मैले भनिरहेको छु उहाँहरूलाई किन गराउनु भएन, के सङ्गठन छैन भन्ने हो कि? सङ्गठन त यो त हाम्रो त समय के अरे हाम्रो त दर्ता भएको सङ्गठन हो। हामी त यहाँ अहिले तत्कालीन हामी म नभए कोही आउँछ नि त्यो सङ्गठनमा त होइन। त्यसो भएको हुनाले हाम्रो सङ्गठनमा अहिले माझै देखिनु पर्दैन, तर उठीबासमा हामी जानुपर्दा सबै मिलेर जान्छौँ हामी, त्यहाँ सबै खालको पार्टीकै मान्छे हुन्छ होइन।
होइन, मैले भन्न खोजेको नि दाइ, जस्तै त्यहाँ 105 घर धोरी भन्नुभयो, त्यो मध्ये तपाईँहरू त्यहाँ अव्यवस्थित अथवा जग्गा जमिनै नभएको साँच्चीकै सुकुम्बासीहरू पनि छन् कि छैनन् भन्नु खोजेको क्या?
त्यो त राज्यले छुटाउने हो, हजुर राज्यले छुटाउने हो, मैले छुटाउने हो, राज्यले छुटाउने हो।
होइन, तपाईँहरू त्यहीँ बस्दा त थाहा हुन्छ नि त।
सुकुम्बासीमै बसेका अब हाम्रो साथीहरू मित्रहरूले उहाँलाई थाहा होला जग्गा कति छ, कहाँनिर ओगटेका छन्, त्यो भनेको राज्यले छुटाउने हो।
अहिले दाइ तपाईँहरूको मूल माग, मुख्य माग अहिले चाहिँ के हो?
मैले पटक पटक भन्दै आएको छु। अहिले तत्कालीन अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिहरूले पाउनुपर्छ भन्ने कुरो, त्यति मात्रै हो।
कति घर धोरी
हाम्रो 42 घर छ, त्यो 42 घर डाटामा यहाँ हामीले उसमा पनि लेखेका छौँ।
अहिले?
उनीहरूले चाहिँ पाउनुपर्छ, किन दिइएन त, किन पटक पटक उठाइयो त? अहिले चाहिँ अनि नाङ्गो जग्गा छ, खाली जग्गा छ, अनि त्यहाँ हामीले कहाँ दिन्छौँ भनेर भन्नु पाउँछ त, मिल्छ त? त्यो हाम्रो मेयरजीले त्यो तारजाली त्यहीँ लगायो।
तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र परेको हो?
हजुर,
तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र परेको हो?
नगरले पार्क बनाउनु खोजेको त्यहाँ पार्कभित्र होइन, अहिले पार्क
पार्क सार्क होइन, पार्क थिएन, त्यो पार्क त अहिले हो, अहिले आएको
अहिले चाहिँ
बनाउँदैछ नि,
त्यसमा चाहिँ पऱ्यो कि परेन हजुरहरूको?
हो।
त्यो पार्कको एरियामा हो।
त्यो भित्र सबै त्यही हो त, त्यही हो, त्यो बस्तीवासीहरूकै जमिन हो।
ए ए
ए अहिले तपाईँहरूको जुन 42 घर बनाउने भनेर तपाईँहरूको
ए
हजुर
माग छ, त्यो भित्र चाहिँ पार्क पर्छ?
पार्कभित्रै?
हो, त्यो पार्कको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेछ, हुँदैन यो पैसा भनेर, राज्यको पैसा हो त्यो।
कतिजना?
कतिजनाले मिलेर
कतिजनाले भन्दाखेरि त्यो
होइन, कतिजना ग्रुप छ भन्नु खोजेको क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड चाहिँ आफै अब छँदैछ त। टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ, बनाउनु नदिने अध्यक्षज्यू। नाम के अरे नाम?
के नाम हो?
कविराज याख्खा।
कविराज याख्खा।
हजुर, मेन त त्यही रहेछ साथी, तर त्यो पनि अब परिचय भएको मान्छे हुन्। अब
अनि अहिले त नगरले पार्क बनाउँछु भन्दैछ नि त।
हो त्यही।
हाम्रो जग्गा
अनि अर्काको जग्गा चाहिँ पार्क बनाउने।
अनि त्यसो भए त यहाँ सुन्नु न मेयर हर्ष साम्बाङको भिजन एकतिर छ, अहिले तपाईँहरूले भनेको भिजन अर्कोतिर, त्यो त बाँकी होइन र?
पार्कहरू चाहिँ अधुरै बाँकी त
जस्तै मेयर साम्बाङले जग्गा कसरी त्यो किनबेच गर्छन् होला त, त्यसो नगर्नु पर्ने।
अब त्यो
तपाईँहरू भन्नुहुन्छ किनबेच गरेर त्यो जग्गा किनबेच गरेर बाढी चुडी खाँदैछन् भन्नुहुन्छ, तर नगरले त्यहाँ पार्क बनाउनु खोज्दैछ। कुरा बाँचेन।
नगरको अध्यक्षजीको त्यो उनको व्यक्तिगत कुरो होला। अब त्यो उहाँसँग बजेट पनि छन्। अब प्रदेशबाट 7-6 करोड ल्याउने रमेश राईजी हुनु, ए रमेश बस्नेतजी हुनुहुन्छ, उहाँले पारिदिने। अनि त्यो नगरको मेयरको तर्फबाट 1 करोड दिने अरे, 7 करोडले बनाउने। अनि वार्षिक आउँछ नि त फेरि त्यहाँ एउटा माध्यम बनाएपछि तर सुकुम्बासीहरूले विस्थापित गरेर त्यो जमिनमै बनाउने हो कुरो त्यहाँ छ नि त।
त्यो त
त्यसले गर्दा हाम्रो चाहिँ आपत्ति हो क्या।
तपाईँहरूको भनाइ चाहिँ पार्क नबनोस् भन्ने हो?
पार्क हामीले त्यो मान्छेको गरिबहरूको झुपडी खोइ त के झुपडी बनाइदिनु पऱ्यो, त्यो कहीँ ठाउँ दिनु पऱ्यो नि त।
त्यो सरकारी जग्गा होइन, अनि त्यसो भए सरकारी जग्गा होइन, राज्य
होइन, सरकारी जग्गा त यो सबै सरकारी नै हो। यहाँ किनेकै छु, मान्छेले पनि ट्याक्स त तिर्नुपर्छ त, लाल पूजावालाले पनि ट्याक्स त तिर्नुपर्छ त सरकारले।
भनेपछि दाइको कुरो एउटा मात्रै मैले भने, जस्तै रमेश बस्नेत अहिले प्रदेश सांसद सभासद हुनुहुन्छ, उहाँले बजेट ल्याउने अनि नगर प्रमुखले बजेट ल्याउने अनि पार्क बनाउने।
अनि यो माल खानेमा त सबै मिल्दो रहेछ त। यो अब हाम्रो मेयरजी होला हुनसक्छ, अरू कोही एबिसिबी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ
दाजु। धरान नगर प्रमुख नि त्यहाँ सहभागिता छ?
अब किन छैन त, उहाँले नै लाउनु भएको छ त। 25 लाखको बजेट कहाँबाट ल्याएर त्यो जाली लगाउनु?
पार्क निर्माण समितिमा चाहिँ अहिले को हुनुहुन्छ अध्यक्ष?
अब त्यो टिएलओको को छ त्यहाँ, टिएलओ भन्छ, अब त्यो को को छ, अब त्यो उनीहरू पनि जान्दछ।
त्यो 6 करोड भन्ने पैसा चाहिँ पार्क निर्माणको लागि आएको पैसा
भन्थ्यो, त्यो हल्ला थियो। अब त्यो रमेशजीलाई सोद्धाखेरि थाहा हुन्छ त्यहाँ।
भनेको मात्रै हो कि
प्रदेशबाट आएको 6 करोड
रमेशजी त्यहाँ एमालेको अहिले प्रदेश सांसद।
दाइ, तपाईँहरूले यो तथ्यमा बोल्दै हुनुहुन्छ कि आरोप प्रत्यारोप?
होइन, त्यही भनेर बनाउनु दिएको छैन त जमिन घर मान्छेको।
तपाईँ त्यो ठाउँमा गएर फिल्ड भिजिट गर्नु भएको छ कि छैन?
सबै हेरेर अनि जाली साली सबै हेरेर फोटो खिचेर अदालतमा पनि दायर गरिएको छ मुद्दा, त्यही हो, चल्दैछ होइन। अब त्यो कुरो चाहिँ त्यति सजिलो छैन। अब उहाँहरूको जुन सपना छ नि के अब पार्क भन्ने बहाना पार्ने, अनि यो पार्कहरू चाहिँ मैले भने भएको पार्कहरू सबै अधुरो भइरहेछ, नयाँ पार्कहरू कहाँ जन्मिँदैछ, कहाँ अर्काको घरलाई गरिबको जुन घरेलुलाई कतिपय अरब गएको होला, खाडी मुलुकमा गएको छन्, अब पैसा नभएर बिजोग छन्। अब त्यसो भएको हुनाले बनाउँदै गरेकोले पनि बनाउनु नदिइरहेको अवस्था हो। अब यो नेपालीको त यो समस्या हो नि त। अब घर त कहाँ छ, के छ, कतिवटा छ, त्यो त अब त्यो राज्यले छुटाउने हो, सरकारले, तर हाम्रो सङ्गठनको काम होइन। तर सङ्गठनले विस्थापितलाई स्थापित गराउनुपर्छ भन्ने हो। त्यसैले गर्दा अहिले पत्रकार सम्मेलन हजुरहरू मार्फत अनुरोध गरेको हो।
भनेपछि दाइ,
भनेपछि तपाईँहरूको अब अन्तिम भनेको कुरा भनेको अब हामीले बुझ्दाखेरि चाहिँ जुन अहिले त्यहाँ पार्क बनाउने भनिएको छ, त्यो पार्क बनाउने भनिएको ठाउँ चाहिँ पहिला बसोबास थियो, बस्ती थियो। अहिले विभिन्न कारणले गर्दाखेरि त्यहाँ खाली भएकोले गर्दाखेरि त्यहाँ पार्क बनाउन उनीहरूले खोजे, त्यहाँ चाहिँ बस्ती बन्न पाउनुपर्छ, पार्क बन्न हुँदैन भन्ने नि त।
हजुर।
हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद। हस्।
भन्नु न, भन्नु।
उतो दिनु न, उतो।